हामी प्रविधिभन्दा सधैँ एक कदम अगाडि हुन चाहन्छौँ। केही समय अगाडि फेसबुकले आफूले पठाएको म्यासेज यदि अनावश्यक छ अथवा रङ छ भने त्यसलाई डिलिट गर्न मिल्ने व्यवस्था केही समय अगाडि मात्रै लन्च गर्यो। अब यो प्रविधिलाई टक्कर दिने गरी अर्को एउटा नयाँ प्रविधिको विकास भएको छ। आज हामी तपाईलाई यस विषयमा एक्सक्लुसिभ भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। फेसबुक मात्र होइन, ट्विटर, भाइबर, वाट्सएप जति पनि तपाईले कुराकानी गर्न र म्यासेज पठाउन मिल्ने एपहरू छन्, ती एपहरूमा तपाईलाई कसैले म्यासेज गर्नुभयो र गर्नुभएको म्यासेज डिलिट गर्नुभयो भने हामी त्यो डिलिट गरिएको अथवा अनसिन म्यासेजलाई हेर्न मिल्ने प्रविधिको बारेमा आज यस भिडियो मार्फत जानकारी गराउन गइरहेका छौँ। यो भिडियो तपाईका लागि अत्यन्त उपयोगी हुन सक्छ। सबैजनालाई हेर्न, सेयर गरेर जति सक्दो धेरैजनासम्म पुर्याउन अनुरोध। आजको यो भिडियोमा हामीले धेरै अपेक्षा गरेका छैनौँ, 500 जनाको लाइक आउँछ भन्ने अपेक्षा छ। यदि 500 जनाले यो भिडियोमा लाइक गर्नुभएको खण्डमा यस्तै अर्को उपयोगी भिडियो हामी निर्माण गर्नेछौँ। ओके, तपाईले स्क्रिनमा देखिरहनु भएको छ मोबाइलको यो होम पेज वालपेपर हो यो। अब तपाई सबभन्दा पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसके पछाडि तपाईले एउटा एप सर्च गर्नुपर्ने हुन्छ है। सबभन्दा पहिला फर्स्टमा गएर तपाईले प्ले स्टोरको माथि सर्च गर्ने ठाउँमा गएर अनसिन म्यासेज भनेर टाइप गरेपछि एउटा एप आउँछ। यो एप है, हेर्नुहोला, अनसिन म्यासेज भनेको यतापट्टि दुईवटा चस्मा जस्तो भएको हो। यो तपाईले पुरा पनि देख्नुभयो, unseen message recover and view delete message भन्ने यो एप चाहिँ तपाईले सबभन्दा पहिला सुरुमा तपाईको मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। हामीले इन्स्टलको प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब यो मेसेन्जर, यो एप इन्स्टल हुँदैछ। यो एप इन्स्टल भइसके पछाडि तपाईले पहिलाका म्यासेजहरू चाहिँ हेर्न मिल्दैन। अब फर्दर यो एप आइसके पछाडि तपाईको फेसबुक, भाइबर, ट्विटर लगायतका जति पनि म्यासेज गर्न मिल्ने सोसल साइटमा आएका म्यासेज जसलाई तुरुन्त डिलिट गर्नुभयो, हटाउनु भयो तपाईलाई म्यासेज गर्नुभएको साथीले भने अब यो एप इन्स्टल भइसके पछाडि तपाईले हेर्न सक्नुहुन्छ। अब म्यासेज इन्स्टल भयो, यो एप इन्स्टल भइसकेको छ मेरो मोबाइलमा। ओके, अब यो इन्स्टल भइसके पछाडि यसलाई मैले ओपन गरेँ। ओपन गरेपछि यो आउँछ। यो पार्टमा तपाईले अगाडि क्लिक गर्नुहोस्, कन्टिन्यू गर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ यो घन्टी सहितको यो इनेबल नोटिफिकेसन यो आउँछ, यसमा पनि तपाईले कन्फर्म गर्नुहोस्। यो अब ट्रु कलर अथवा अनसिन मेसेन्जर दुईवटा के भन्ने हुन्छ। अब यसमा चाहिँ हामीले दुईवटालाई नै अन गर्नुपर्ने हुन्छ। म अन गर्दैछु। ओके, यो अनसिन म्यासेज पनि अन भयो, ट्रु कलर पनि अन भयो, यो दुवै अन भयो। अब हामीले यसमा एउटा अफ एउटा अन पनि गर्न सक्छौँ हैन, तर ठिकै छ, हामी दुईवटै अन गरेर पनि गर्न सक्छौँ। ट्रु कलरको भनेको सिममा आएका म्यासेजहरू पनि रहने भए। ओके, अब यो आइसके पछाडि हामीले यसलाई कन्टिन्यू गऱ्यौँ। यो स्टेप 3 पुरा भयो। अब यिनीहरूमध्ये तपाईँले कुन एपलाई चाहिँ यो अनसिन म्यासेज एपसँग कनेक्ट गराउने भन्ने हुन्छ है। तपाईँले आवश्यकता हेरेर आफूलाई कुन आवश्यक पर्छ त्यो एपलाई चाहिँ यो अनसिन म्यासेजवाला यो अहिले हामीले बताइरहेको एपसँग कनेक्ट गराउन सक्नुहुन्छ। हामीले चाहिँ सबैलाई कनेक्ट गरायौँ, अल म्यासेज जस्तै वाट्सएपदेखि भाइबर, ट्विटर, मेसेन्जर लगायत जति पनि छन् यी सबै हामीले इन्स्टाग्राम यो सबै यहाँ माथि आउँछ यसरी है, यसरी हामीले कनेक्ट गरायौँ। अब कनेक्ट गराइसके पछाडि अब यसरी मेसेन्जरमा गयौँ। यतिखेरसम्म त म्यासेज हामीलाई भर्खरै हामीले इन्स्टल गऱ्यौँ यो एप भनेपछि त हामीलाई अहिले त म्यासेज आएको छैन। त्यो भइसके पछाडि यहाँ खाली देखायो। अब योभन्दा पछि जति पनि म्यासेज आउँछ ती सबैको रेकर्ड यो एपले सुरक्षित राख्छ। तपाईले डिलिट गर्नुहोस् नगर्नुहोस् त्यसको कुनै अर्थ रहँदैन। त्यो कारण यो एप तपाईको लागि उपयोगी हुन सक्छ। ओके, अब हामी सबभन्दा पहिला म्यासेजमा जाउँ। मैले अर्को मोबाइलबाट यहाँ म्यासेज पठाउँदैछु, म्यासेज पठाइसकेँ है, भर्खरै पठाएँ। अब यो पठाएको म्यासेज एकचोटि हामी सबभन्दा पहिला फर्स्टमा चाहिँ अब के गर्छौँ भन्दाखेरि यहाँ यसरी फेसबुक गयौँ, फेसबुकमा म्यासेज पनि पठाएँ र पठाएर मैले यसरी डिलिट पनि गरिसकेँ है। अर्को मैले चाहिँ यो एपबाट के अरे अर्को मेसेन्जरबाट यो मोबाइलमा कनेक्ट भएको मेसेन्जरमा मैले म्यासेज गरेँ र डिलिट पनि गरेँ। अब हामी यो अहिले भर्खरै हामीले इन्स्टल गरेको एप हेरौँ है। यहाँ गएर अघि हामीले हेऱ्यौँ, डिलिट गरेको म्यासेज पनि हेऱ्यौँ होइन, माथि हो ल डिलिट के डिलिट गरेको रहेछ त भन्दा राजा सन्चै हुनुहुन्छ भनेको चाहिँ डिलिट गरेको रहेछ। अब हेर्नुहोस् है, त्योभन्दा तल लाइक छ। फेरि हामी तपाईँलाई चाहिँ उता मेसेन्जरमा गएर पनि यो देखाउन सक्छौँ। जस्तै जानुहोस् मेसेन्जरमा, मेसेन्जरमा जाँदा के हुन्छ भन्दा यो म्यासेज लाइक भयो है। अब हामी ओपन गर्छौँ, रिमुभ भइसकेको छ, लाइक पनि छ। यो केही मिनट अगाडि गरिएको, तपाईँले पज गरेर पनि त्यो टाइम हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस्, राजा सन्चै हुनुहुन्छ। ओके, यसरी हामीले यो एप मार्फत जुनसुकै डिलिट गरिएका म्यासेजहरूलाई हेर्न सक्छौँ। पक्कै तपाईँको लागि यो सामग्री उपयोगी भयो होला भन्ने हामीले महसुस गरेका छौँ। त्यति ठुलो एप पनि होइन यो, थोरै एमबीको एप छ यो, करिब 20 एमबी जति प्ले स्टोरमा तपाईँले डाउनलोड फ्रीमा गर्न सक्नुहुन्छ र यसलाई युज गरिसके पछाडि जति पनि डिलिट भएका म्यासेजहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ओके, ल आजको लागि यति। अर्को भिडियोमा फेरि भेट्छौँ हामी। मैले अघि पनि भने यो भिडियोमा यसपालि तपाईँले 500 वटा लाइक गर्नुभयो भने हामी अर्को यस्तै उपयोगी भिडियो खोजी खोजी निर्माण गर्छौँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मिठो माया, नमस्ते, छड्के सलाम। हामी प्रविधिभन्दा सधैँ एक कदम अगाडि हुन चाहन्छौँ। केही समय अगाडि फेसबुकले आफूले पठाएको म्यासेज यदि अनावश्यक छ अथवा रङ छ भने त्यसलाई डिलिट गर्न मिल्ने व्यवस्था केही समय अगाडि मात्रै लन्च गर्यो। अब यो प्रविधिलाई टक्कर दिने गरी अर्को एउटा नयाँ प्रविधिको विकास भएको छ। आज हामी तपाईँलाई यस विषयमा एक्सक्लुसिभ भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। फेसबुक मात्र होइन, ट्विटर, भाइबर, वाट्सएप जति पनि तपाईँले कुराकानी गर्न र म्यासेज पठाउन मिल्ने एपहरू छन्, ती एपहरूमा तपाईँलाई कसैले म्यासेज गर्नुभयो र गर्नुभएको म्यासेज डिलिट गर्नुभयो भने हामी त्यो डिलिट गरिएको अथवा अनसिन म्यासेजलाई हेर्न मिल्ने प्रविधिको बारेमा आज यस भिडियो मार्फत जानकारी गराउन गइरहेका छौँ। यो भिडियो तपाईँका लागि अत्यन्त उपयोगी हुन सक्छ। सबैजनालाई हेर्न, सेयर गरेर जति सक्दो धेरैजनासम्म पुर्याउन अनुरोध। आजको यो भिडियोमा हामीले धेरै अपेक्षा गरेका छैनौँ, 500 जनाको लाइक आउँछ भन्ने अपेक्षा छ। यदि 500 जनाले यो भिडियोमा लाइक गर्नुभएको खण्डमा यस्तै अर्को उपयोगी भिडियो हामी निर्माण गर्नेछौँ। ओके, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मोबाइलको यो होम पेज वालपेपर हो यो। अब तपाईँ सबभन्दा पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसके पछाडि तपाईँले एउटा एप सर्च गर्नुपर्ने हुन्छ है। सबभन्दा पहिला फर्स्टमा गएर तपाईँले प्ले स्टोरको माथि सर्च गर्ने ठाउँमा गएर अनसिन म्यासेज भनेर टाइप गरेपछि एउटा एप आउँछ। यो एप है, हेर्नुहोला, अनसिन म्यासेज भनेको यतापट्टि दुईवटा चस्मा जस्तो भएको हो। यो तपाईँले पुरा पनि देख्नुभयो, unseen message recover and view delete message भन्ने यो एप चाहिँ तपाईँले सबभन्दा पहिला सुरुमा तपाईँको मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। हामीले इन्स्टलको प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब यो मेसेन्जर, यो एप इन्स्टल हुँदैछ। यो एप इन्स्टल भइसके पछाडि तपाईँले पहिलाका म्यासेजहरू चाहिँ हेर्न मिल्दैन। अब फर्दर यो एप आइसके पछाडि तपाईँको फेसबुक, भाइबर, ट्विटर लगायतका जति पनि म्यासेज गर्न मिल्ने सोसल साइटमा आएका म्यासेज जसलाई तुरुन्त डिलिट गर्नुभयो, हटाउनु भयो तपाईँलाई म्यासेज गर्नुभएको साथीले भने अब यो एप इन्स्टल भइसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ। अब म्यासेज इन्स्टल भयो, यो एप इन्स्टल भइसकेको छ मेरो मोबाइलमा। ओके, अब यो इन्स्टल भइसके पछाडि यसलाई मैले ओपन गरेँ। ओपन गरेपछि यो आउँछ। यो पार्टमा तपाईँले अगाडि क्लिक गर्नुहोस्, कन्टिन्यू गर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ यो घन्टीसहितको यो इनेबल नोटिफिकेसन यो आउँछ, यसमा पनि तपाईँले कन्फर्म गर्नुहोस्। यो अब ट्रु कलर अथवा अनसिन मेसेन्जर दुईवटा के भन्ने हुन्छ। अब यसमा चाहिँ हामीले दुईवटालाई नै अन गर्नुपर्ने हुन्छ। म अन गर्दैछु। ओके, यो अनसिन म्यासेज पनि अन भयो, ट्रु कलर पनि अन भयो, यो दुवै अन भयो। अब हामीले यसमा एउटा अफ एउटा अन पनि गर्न सक्छौँ हैन, तर ठिकै छ, हामी दुईवटै अन गरेर पनि गर्न सक्छौँ। ट्रु कलरको भनेको सिममा आएका म्यासेजहरू पनि रहने भए। ओके, अब यो आइसके पछाडि हामीले यसलाई कन्टिन्यू गऱ्यौँ। यो स्टेप 3 पुरा भयो। अब यिनीहरूमध्ये तपाईँले कुन एपलाई चाहिँ यो अनसिन म्यासेज एपसँग कनेक्ट गराउने भन्ने हुन्छ है। तपाईँले आवश्यकता हेरेर आफूलाई कुन आवश्यक पर्छ त्यो एपलाई चाहिँ यो अनसिन म्यासेजवाला यो अहिले हामीले बताइरहेको एपसँग कनेक्ट गराउन सक्नुहुन्छ। हामीले चाहिँ सबैलाई कनेक्ट गरायौँ, अल म्यासेज जस्तै वाट्सएपदेखि भाइबर, ट्विटर, मेसेन्जर लगायत जति पनि छन् यी सबै हामीले इन्स्टाग्राम यो सबै यहाँ माथि आउँछ यसरी है, यसरी हामीले कनेक्ट गरायौँ। अब कनेक्ट गराइसके पछाडि अब यसरी मेसेन्जरमा गयौँ। यतिखेरसम्म त म्यासेज हामीलाई भर्खरै हामीले इन्स्टल गऱ्यौँ यो एप भनेपछि त हामीलाई अहिले त म्यासेज आएको छैन। त्यो भइसके पछाडि यहाँ खाली देखायो। अब योभन्दा पछि जति पनि म्यासेज आउँछ ती सबैको रेकर्ड यो एपले सुरक्षित राख्छ। तपाईँले डिलिट गर्नुहोस् नगर्नुहोस् त्यसको कुनै अर्थ रहँदैन। त्यो कारण यो एप तपाईँको लागि उपयोगी हुन सक्छ। ओके, अब हामी सबभन्दा पहिला म्यासेजमा जाउँ। मैले अर्को मोबाइलबाट यहाँ म्यासेज पठाउँदैछु, म्यासेज पठाइसकेँ है, भर्खरै पठाएँ। अब यो पठाएको म्यासेज एकचोटि हामी सबभन्दा पहिला फर्स्टमा चाहिँ अब के गर्छौँ भन्दाखेरि यहाँ यसरी फेसबुक गयौँ, फेसबुकमा म्यासेज पनि पठाएँ र पठाएर मैले यसरी डिलिट पनि गरिसकेँ है। अर्को मैले चाहिँ यो एपबाट के अरे अर्को मेसेन्जरबाट यो मोबाइलमा कनेक्ट भएको मेसेन्जरमा मैले म्यासेज गरेँ र डिलिट पनि गरेँ। अब हामी यो अहिले भर्खरै हामीले इन्स्टल गरेको एप हेरौँ है। यहाँ गएर अघि हामीले हेऱ्यौँ, डिलिट गरेको म्यासेज पनि हेऱ्यौँ होइन, माथि हो ल डिलिट के डिलिट गरेको रहेछ त भन्दा राजा सन्चै हुनुहुन्छ भनेको चाहिँ डिलिट गरेको रहेछ। अब हेर्नुहोस् है, त्योभन्दा तल लाइक छ। फेरि हामी तपाईँलाई चाहिँ उता मेसेन्जरमा गएर पनि यो देखाउन सक्छौँ। जस्तै जानुहोस् मेसेन्जरमा, मेसेन्जरमा जाँदा के हुन्छ भन्दा यो म्यासेज लाइक भयो है। अब हामी ओपन गर्छौँ, रिमुभ भइसकेको छ, लाइक पनि छ। यो केही मिनट अगाडि गरिएको, तपाईँले पज गरेर पनि त्यो टाइम हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस्, राजा सन्चै हुनुहुन्छ। ओके, यसरी हामीले यो एप मार्फत जुनसुकै डिलिट गरिएका म्यासेजहरूलाई हेर्न सक्छौँ। पक्कै तपाईँको लागि यो सामग्री उपयोगी भयो होला भन्ने हामीले महसुस गरेका छौँ। त्यति ठुलो एप पनि होइन यो, थोरै एमबीको एप छ यो, करिब 20 एमबी जति प्ले स्टोरमा तपाईँले डाउनलोड फ्रीमा गर्न सक्नुहुन्छ र यसलाई युज गरिसके पछाडि जति पनि डिलिट भएका म्यासेजहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ओके, ल आजको लागि यति। अर्को भिडियोमा फेरि भेट्छौँ हामी। मैले अघि पनि भने यो भिडियोमा यसपालि तपाईँले 500 वटा लाइक गर्नुभयो भने हामी अर्को यस्तै उपयोगी भिडियो खोजी खोजी निर्माण गर्छौँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मिठो माया, नमस्ते, छड्के सलाम।